नेपालमा अत्यन्तै विचार गरेर नै हामीले नेपालको सामाजिक आर्थिक रूपान्तरणमा र नेपालले आज राजनीतिक परिवर्तन पछाडि जुन प्रणाली अख्तियार गरेको छ त्यसले जतातिर जाने भनेर संविधानले दिशानिर्देश गरेको छ, त्यसलाई केन्द्रबिन्दुमा राखेर संविधानमा नै हामीले सहकारी सहित तीन खम्बे अर्थनीतिको व्यवस्था गऱ्यौँ र यसलाई महत्त्व दियौँ। त्यस आधारमा नेपालमा सहकारी आन्दोलन उपलब्धिमूलक ढङ्गले नै अगाडि बढिराखेको छ। यसले व्यक्तिहरूको आफ्ना समस्याहरू समाधान गर्न, उत्पादन र रोजगारी वृद्धि गर्न, राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसको निम्ति पनि म सहकारी आन्दोलनका अग्रज हाम्रो दीपक प्रसाद बास्कोटा, केशव बडाल लगायत सबै साथीहरू र पूर्व अध्यक्ष मेनबहादुरजी, यहाँ उपस्थित हुनुभएका अरू सबै सहकारी आन्दोलनको अगुवा साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। विश्वमा संयुक्त राष्ट्र समेत धेरै पछाडि आएर 30 वर्ष 30औं वार्षिकोत्सव अन्तर्राष्ट्रिय सहकारी दिवसको हामी मनाउँदछौँ। संयुक्त राष्ट्रको निर्णयको अर्थमा सहकारी आन्दोलनको कोणबाट यो 102औं अन्तर्राष्ट्रिय सहकारी दिवस हो। एउटा ठुलो बहस विश्वव्यापी रूपमा छ, सहकारीको भूमिकालाई कुन रूपमा लिने। जसरी विश्व व्यवस्थाका बारेमा, विकासका मोडेलका बारेमा, त्यस निम्ति अपनाइने नीति योजना र कार्यक्रमको बारेमा बहस छ, त्यससँगै जोडेर सहकारीको भूमिकाको बारेमा नि बहस छ। त्यसका बावजुद सबैले स्वीकार गर्नै पर्ने तथ्य के आयो भने सहकारीलाई हामीले एउटा महत्त्वपूर्ण अङ्गको रूपमा स्वीकार गरिनुपर्छ भनेर यसलाई स्वीकार गरिएको छ। स्वीकार गर्दा गर्दै पनि बहस छ। त्यसकारण स्वीकार गर्नै पर्ने, सहकारी आन्दोलनलाई अगाडि लैजानै पर्ने निष्कर्ष संयुक्त राष्ट्र समेत भइसकेपछि त्यसलाई आम मान्यता चाहिँ स्थापित भएको छ। तर विश्वव्यापी रूपमा अहिले सहकारी आन्दोलनको भूमिका र महत्त्वको बारेमा बहस जारी नै छ। हामीले भने त्यो बहसको बीचबाट नेपालमा एउटा नयाँ प्रकारको राजनीतिक प्रणाली स्थापित गऱ्यौँ, जसलाई हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र भन्यौँ। यसको राजनीतिक पक्ष चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। यो लोकतन्त्रको सामाजिक अन्तर्वस्तु चाहिँ समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। त्यसैले यसमा अहिले संविधानले के भनेको छ भने त्यसको निम्ति हामीले समाजवादको आधार तयार पार्ने काम अहिले गर्नुपर्छ। समाजवादको आधार तयार पार्नलाई के गर्नुपर्छ, कस्तो अर्थतन्त्र हामीले अगाडि बढाउनुपर्छ भन्दाखेरि तीन खम्बे अर्थतन्त्र, मिश्रित अर्थतन्त्र अहिले अभ्यास गर्नुपर्छ। त्यसले समाजवादको आधार तयार गर्न सक्छ, समाजवाद उन्मुख बनाउन सकिन्छ भन्ने छ। संविधानले समाजवाद कस्तो भन्ने बारेमा सामान्य मार्गचित्र मात्रै दिएको छ। त्यसबारेमा बहस गरेर त्यतिखेर समाधान नहुने भएको कारणले त्यो बहसलाई संविधानमा खुला राखिएको छ। खालि के भनेको छ भने लोकतान्त्रिक मूल्य मान्यता अनुरूपको समाजवाद भनिएको छ र समाजवाद कसरी हामीले चाहिँ सञ्चालन गर्छौँ, समाजवाद कस्तो मोडल हुन्छ भन्ने बारेमा हामीले संविधानमा खुला राखेका छौँ। तर त्यसैले एउटा कुरा भने प्रश्न भनेका छौँ कि हामीले यो निजी क्षेत्र, सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रलाई हामीले साथसाथै लग्यो भने मात्रै हामीले समाजवादको आधार तयार पार्न सक्छौँ भन्ने कुरा चाहिँ संविधानले सुनिश्चित गरेको छ। अब हामी कता बोल्दै जाँदाखेरि देशको प्राथमिकता के पाइराखेको छ भनेर हेर्दाखेरि चाहिँ निजी क्षेत्रको बारेमा हामी धेरै नै कुरा गर्छौँ। निजी क्षेत्र आवश्यकै छ। निजी क्षेत्र सहकार्य नगरिकन अहिले नेपालको अर्थतन्त्रलाई लयमा ल्याउने र विकासको प्रक्रियालाई तीव्र पार्ने र फड्कोको बिन्दुमा पुर्याउन सकिँदैन भन्ने कुरा सत्य हो। तर सहकारी नेपालको सन्दर्भमा त्यत्तिकै महत्त्वपूर्ण पक्ष हो।
त्यस कारण यो नेपालमा सहकारी आन्दोलनलाई व्यवस्थित रूपमा अगाडि बढाएर मात्रै नेपालको आर्थिक विकासलाई तीव्र पार्न सकिन्छ, आर्थिक विकासलाई सही दिशामा लैजान सकिन्छ र समाजवादको आधार तयार पार्न सकिन्छ भन्ने कुरा हामीले गहिराईको साथ बोध गर्न जरुरी छ। पहिलो आवश्यकता त्यो हो। त्यसको बारेमा हामीले अहिलेदेखि नै जो तपाईँहरूले एउटा ठुलो आन्दोलन चलाएर बहस गराइराख्नु भएको छ, त्यसलाई अझै हाम्रो बहसले सबैको एकरूप समझदारी हुने गरी निष्कर्षमा पुगिसकेको र त्यसलाई व्यवहारमा कार्यान्वयन गइसकेको स्थिति छैन। हामीले केही उपलब्धि हासिल गरेका छौँ, तर अझै पनि सहकारीको महत्त्वलाई आत्मसात गर्ने र त्यसको निम्ति जे जे हामीले ऐनमा परिमार्जन गर्नुपर्छ, अरू व्यवस्थाहरू गर्नुपर्छ, त्यस दिशामा जाने कुरामा अझै पनि मेहनत गर्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति हामी सबै लागौँ, म यो अनुरोध गर्न चाहन्छु। सरकारमा हामीले यसबारेमा ठुलो बहस गऱ्यौँ यो बिचमा। त्यो बहस किन पनि जरुरी भयो, बाध्यात्मक आवश्यकता जस्तो बन्यो भने सहकारी आन्दोलनमा केही समस्याहरू पनि देखा परे। यद्यपि अघि यहाँ चर्चा भइसकेको छ कि नेपालको सहकारीहरू मूलभूत रूपमा सही ढङ्गले नै सञ्चालित भएका छन्। अब अहिले हामीले यहाँ नै 30,000 सहकारीहरू अनि त्यसले 70 लाख नेपाली एउटा अर्को ढङ्गले सम्बन्धित भएर सञ्चालित छन्, जोडिएका छन्। त्यसमध्ये केही सहकारीहरू 400-500 सहकारीहरू, अहिले यहाँ केशव बडालजीले भनेकै आधारमा भन्यो भने 400-500 सहकारीहरूको समस्या देखा पर्यो। त्यसले निश्चित रूपमा अर्थतन्त्रमा समस्या पैदा गर्यो, त्यसले जनजीवनमा समस्या पैदा गर्यो र त्यसले समाजमा एउटा विश्वासको सङ्कट पनि त्यसले पैदा गर्यो। त्यस कारण त्यो समस्यालाई कसरी समाधान गर्ने भन्ने सन्दर्भबाट बहस अगाडि बढेर अहिले सहकारी सम्बन्धमा सरकारको तहमा, राजनीतिक पार्टीहरूको तहमा ठुलै बहस सिर्जना गर्ने प्रयत्न हामीले गरिराखेका छौँ। पहिला त यो सहकारी साँच्चै साँच्चै एउटा राम्रो पिलार हो कि होइन, आवश्यक पिलार हो कि होइन, सहकारी बिना पनि नेपालमा समाजवाद उन्मुख अर्थतन्त्र निर्माण हुन सक्छ अथवा समाजवाद उन्मुखको नै कुरा छोडिदिउँ, नेपालको तात्कालिक आवश्यकता आर्थिक वृद्धि र समृद्धिको प्रक्रियालाई तीव्र पार्न पनि सहकारी बिना सम्भव छ भन्दाखेरि छैन भन्ने निष्कर्षलाई गहिरो गरी आत्मसात गर्नुपर्ने आवश्यकता छ भनेर बहस अहिले भएको छ। अब यो जहाँसम्म सहकारी अहिले तिनवटा प्रकारका सहकारीहरू देखिन्छ। मैले क्याटेगोरीमा गएन, समस्याको कोणबाट मात्रै मैले भनेको। धेरै सहकारीहरू राम्रोसँग चलिराखेका छन् अहिले पनि। दोस्रो सहकारीहरू वास्तवमा उसको त्यहाँभित्रको अन्तर्वस्तुको हिसाबले, आर्थिक समस्याको हिसाबले ऊ समस्यामा परिसकेका स्थिति होइन। तर कस्तो भने केही समस्यामा पर्यो भनेर देखिसकेपछि र अर्थतन्त्रको समग्र अवस्थाले पनि अलिकति ध्यानाकर्षित गरिसकेपछि सबै मानिसहरू एकैचोटि आफ्नो बचत फिर्ता गर्न जाँदाखेरि त्यहाँ भागाभागको जस्तो स्थिति पनि भएको छ। लगानी एक ठाउँमा छ, लगानी उठिसकेका छैन, सबै हेर्दाखेरि त्यो राम्रै छ, बेइमानी गरे पनि देखिन्न, तर बचतकर्ताहरू बाह्य वातावरण, केही सहकारीहरूकै समस्या र आम बाह्य वातावरणले गर्दाखेरि बचतकर्ताहरू एकैचोटि अब मेरो बचत त सिद्धिन्छ कि क्या अरे भनेर एकैचोटि जाँदाखेरि पैदा भएको समस्याले सङ्कट जस्तो देखा परेका केही सहकारीहरू छन्, जसलाई ठिक ढङ्गले सम्बोधन गर्न र समाधान गर्न अहिले पनि सकिन्छ। दोस्रो। तेस्रो चाहिँ त्यो जुन सहकारी नै होइन र सहकारीको नाममा चलाइएका थिए, सञ्चालकहरूले बदमासी गरिराखेका छन्, त्यो सहकारीहरू जो लुटको संरचना बने। अब यहाँ चर्चा भइराखेकै छ, सहकारीको सदस्य हुन पनि नपर्ने, सहकारी संस्थाको एउटै सञ्चालक कतिवटा सहकारी सञ्चालक चलाउने होइन, अनि विभिन्न प्रकारका अपचलनहरू त्यहाँ देखा परे र अहिले बचतकर्ताहरू चाहिँ त्यसबाट पीडित भएका छन् र उनीहरूको आँसु बहिराखेको स्थिति छ। हामीलाई त्यसलाई सम्बोधन गर्न केही टाइम लाग्नेछ, तर सिरियसली त्यसलाई सम्बोधन गर्नुपर्छ भनेर छलफल भएर केही निष्कर्ष पनि निकाल्यो र मैले सबैलाई यहाँ देखा परेका सबै साथीहरूलाई मैले भनेको छु यस्तो निष्कर्ष निकालियो भनेर। तर समस्या र चुनौती के छ भने त्यो कार्यान्वयनको प्रक्रियामा जसरी जानुपर्ने हो गइराखेका छैन।
अलि अगाडि नै मेरै पहलकदमीमा बैठक बसेर हामीले 5वटा निष्कर्ष निकालेका थियौँ र त्यही कुरा प्रधानमन्त्रीसँग बसेर पछाडि निष्कर्ष निकालियो, त्यही कुरा क्याबिनेटबाट पारित गरियो हैन। र त्यो कार्यान्वयनको प्रक्रियामा जुन तीव्रताका साथ जानुपर्ने हो त्यो तीव्रता साथ जान नसकेको कारणले केही समस्याहरू अझै पनि देखा परेका छन्। हामीले पहिलो हाम्रो निष्कर्ष के हो भने सहकारीलाई हामीले रिडिफाइन गर्नुपर्छ, पुनर्परिभाषित गर्नुपर्छ। सहकारीको मर्म प्रष्ट पार्ने गरी सहकारी ऐनमा संशोधन गर्नुपर्छ र सहकारीलाई सहकारी जस्तै बनाउनुपर्छ। सहकारीलाई चाहिँ शुद्ध एउटा वित्तीय संस्थाको रूपमा अगाडि बढाउनु पर्यो, एउटा हाम्रो निष्कर्ष त्यो। दोस्रो, हामीले सहकारीको चाहिँ यो समस्या किन आयो त? कसैले लुट्न चाहँदैमा, ठग्न चाहँदैमा, सञ्चारकर्मीलाई व्यथिति गर्दैमा, व्यथिति भइरहने र करोडौँ अरबौँ चाहिँ रकम हिनामनो हिँड्ने स्थिति कसरी पैदा भयो त भन्दाखेरि अनुगमनको अभाव। टाइमली अनुगमन भए यस्तो हुन्थ्यो? हुँदैन थियो। त्यस कारणले एकदमै अनुगमनकारी संस्थाको अभाव भयो भन्यौँ। राष्ट्रिय सहकारी विभागले हेर्ने, तर सङ्घीयता आइसकेपछि त्यो सबभन्दा धेरै चाहिँ स्थानीय सरकार अन्तर्गत गयो, त्यसपछि अलि धेरै प्रदेश सरकार अन्तर्गत गयो, त्यसपछि माथिको केही चाहिँ सहकारी विभाग अन्तर्गत भयो, तर त्यो पनि अनुगमन राम्रो भएन र यो विथिति भयो। त्यस कारणले हामीले सेकेन्ड टायर अनुगमनकारी संस्था बनाउनै पर्छ भनेर निष्कर्ष निकाल्यौँ। दोस्रो, त्यो चाहिँ हाउस चल्नुभन्दा धेरै अगाडि भएको कारणले हामीले अहिले गठन आदेशबाटै बनाइदिइहालौँ, पछाडि संसद चलेपछि त्यसको निम्ति पनि कानुनमै व्यवस्था गर्ने भन्यौँ। दोस्रो। तेस्रो हामीले के भन्यौँ भने यो कर्जा बचत तथा कर्जा सुरक्षण कोष बनाउनै पर्छ भन्यौँ। त्यो निर्णय गरियो, निर्णय त एज it is छँदैछ अहिले पनि, तर अर्थ मन्त्रालयले जो बजेट सहितको त्यसको घोषणा गर्नुपर्ने हो त्यसमा चाहिँ अहिले पनि चाहिँ तत्परता देखा परेको छैन। त्यो तेस्रो समस्या हो। चौथो, हामीले के भन्यौँ भने यो सहकारी विकास बोर्डले जति त्यो उजुरी आउँछन् वा समस्या भयो भनेर आउँछन् त्यसको छानबिन छिटो गरिदिएर, प्राइमेरी छानबिन हो त्यो त, त्यो प्राइमेरी छानबिन गरिदिएर बाँकी छानबिन गर्न सिआइबीलाई पठाइदिइहाल्नु पर्यो, पठाइदिने हाल्नु पर्यो र छिटो त्यो चाहिँ प्रक्रियामा अगाडि बढाउनु पर्यो, अनुसन्धानको प्रक्रियामा। र पाँचौँ कुरा हामीले के भन्यो भने जो हाम्रो काशीराजजीको समिति थियो नि, अहिले त रिटायर हुनुभयो त्यहाँबाट, त्यो समितिको काम यही ढङ्गको म्यान पावर सहित हुने हो भने धेरै सुस्त हुने भयो, त्यसबाट समाधान हुँदैन। त्यस कारणले त्यसमा हामीले जति के ग्रस्त सहकारी समस्याग्रस्त सहकारीको मेन जति छन् हरेकलाई एउटा टिम हुने गरेर हामीले म्यान पावर थपिदिउँ, एक्सपर्टहरू थपिदिउँ, त्यसो गरौँ र समस्याग्रस्तको सबै छानबिन गरेर घोषणा गरौँ। त्यसपछि त्यसको सबै कुरा हामीले जो गर्नुपर्ने हुन्छ त्यसको कब्जा गरेर बिक्री वितरण गर्ने र त्यसबाट पनि हामीले हल गर्ने प्रक्रिया तत्काल अपनाऊ। यसरी चाहिँ यो यत्रो समस्या आइसक्यो अनि बिस्तारै बिस्तारै एज युजुअल बिजनेस गरेर हुँदैन भनेर यो पाँचवटा निष्कर्ष निकालेपछि अहिले हामी अगाडि बढ्न सक्छौँ भन्ने भयो। तर म तपाईँहरूसँग क्षमा याचना गर्न चाहन्छु, यो स्पिरिट अनुसार जुन तीव्रतामा काम हुनुपर्थ्यो त्यति हुन सकिराखेको स्थिति छैन, तर यो बाहेक अर्को समाधान पनि छैन। त्यस पछाडि अहिले अझै हामीले ठुलो बहस सहित एउटा निष्कर्ष निकाल्नुपर्ने छ कि सहकारी आन्दोलनलाई अत्यन्तै व्यवस्थित ढङ्गले, प्रभावकारी ढङ्गले यसको अर्थतन्त्रमा सकारात्मक योगदान पुग्ने गरी अगाडि बढाउनुपर्छ भन्ने बारेमा हामीले आफ्नो ठाउँबाट अब भूमिका खेल्न जरुरी छ। नेपालको राजनीतिको समस्या म यहाँ चर्चा गर्न चाहन्न, जो सबै समस्याको जड हो। राजनीति सफा नभइकन यो अरू समाधान हुनेवाला छैन। त्यसैले मैले बारम्बार भन्ने गरेको छु, क्लिन पोलिटिक्स चेन्ज कन्ट्री, राजनीति सफा नगरिकन यो देश बन्दैन भन्ने कुरा अत्यन्तै महत्त्वका साथ आत्मसात गर्नुपर्ने अहिलेको निष्कर्ष हो। जतिसुकै हामीले कुरा गरे पनि पोलिटिक्सले चाहिँ पाइभोटल रोल खेल्छ, मुख्य भूमिका खेल्छ। सहकारीमा नै यस्तो समस्या किन आयो? एउटा त अनुगमन भएन, दोस्रो चाहिँ ती सहकारीका मालिकहरू, सञ्चालकहरू आफ्ना कुन कुन पार्टीका छन्, कुन कुन नेताका छन्, तिनलाई त रक्षा गर्नुपर्छ भनेर लाग्ने भइयो, कुरा बुझ्नु भएन। अनि त्यो चाहिँ अब पुलिस सुलिसलाई पनि त्यही अनुसार मिलाउनु पर्छ भनेर अनुसन्धान गर्न पुलिस पठाएपछि अब जसले अनुसन्धान गर्न खोज्यो त्यसलाई फालिदिनुपर्छ भन्ने भइहाल्छ। यहाँ त राम्रो काम गर्ने त्यो टिक्न गाह्रो छ नि, होइन? अब उहाँले चाहिँ देवेन्द्रराजजी कणेलले ठिकै भन्नुभएको छ, पार्टीगत रूपमा कुरा गर्दाखेरि डबल स्ट्यान्डर्ड भयो भन्ने कुरा सही हो, तर यहाँ सबैले त्यही भन्छन्, कसैले सच्याउँदैन पो पिर भयो त, भन्ने त त्यही, गर्ने चाहिँ फेरि त्यही। कमसेकम मैले लगातार भनिराखेको थिएँ यसो नगरौँ। अहिले पनि घटनाक्रममा प्रमाणित हुँदैछ मैले के भने के भएन र त्यसको परिणाम के भोगिराखिया छ। पोलिटिक्समै पनि, अहिलेका विभिन्न सरकारका निर्णयहरूमा पनि वा विभिन्न राजनीतिक पार्टीहरूका निर्णयमा पनि यो तालले चाहिँ बन्दैन। यो सही कुरा हो, म पुरै सहमत छु, तर आधी कुरामा मात्रै, आधी कुरामा पुरै सहमत, डबल स्ट्यान्डर्ड भयो भन्ने कुरामा पुरै सहमत, त्यसलाई चेन्ज गर्न पर्छ भन्ने कुरामा कति सहमत तयारी गर्ने, कति आफै तयार हुने भन्ने चाहिँ दोस्रो कुरा छ। म त्यसैलाई अपिल गर्न चाहन्छु। त्यसैले यो सहकारी मैले चाहिँ तालीबाट समर्थन पनि धेरै खाएँ, 3-3 घन्टा बस्दिएँ भनेर। एक त म कार्यक्रममा टाइममै आउँछु, मलाई ठिक 1 बजे आइदिनुहोस् तपाईँले भन्नुभयो, 1 बजीमा 2-3 मिनट बाँकी हुँदै आएको थिएँ। मेरो सकेसम्म बानी छ सबै कार्यक्रम सधैँ बस्ने, तर कहिलेकाहीँ बस्न सकिन्न, म पहिल्यै सूचना दिएको हुन्छु 1 घन्टा बस्छु भनेर। आज पनि 1.5 घन्टा बस्छु भनेको थिएँ मैले बढीमा, तर 3 घन्टाभन्दा बढी नै भइसक्यो होइन। अब तर सहकारीमा त झन् मलाई बस्नै छ, किनभने मेरो भित्रदेखिको कुरा के छ भने संविधानले लेखेर मात्र होइन, नेपालमा त्यत्रो 6 दशक पछाडि जुन युगान्तकारी राजनीतिक परिवर्तन गरियो त्यसले जो निर्देश दिएको छ समाजवाद उन्मुख अर्थतन्त्र अहिले निर्माण गर्ने, समाजवादको आधार तयार पार्ने र नेपाली मौलिकताको समाजवादी जातिर जाने हो भने सहकारीलाई व्यवस्थित नगरिकन, प्रभावकारी नभइकन यो देशमा सम्भवै छैन, नत्र कुराका कुरा हुन्छ। त्यस कारणले पनि यो आवश्यक छ। अब रह्यो देवनजीले भनेको कुरा ठिकै हो, म बिदा हुँदैछु, बिदा भए पनि म तपाईँहरूसँगै हुन्छु। यो सहकारी आन्दोलनलाई अगाडि बढाउन सम्बन्धमा अथवा देशको अहिलेको जो समस्या छ, राजनीतिक अस्थिरता छ, डबल स्ट्यान्डर्ड छ, आर्थिक रूपमा हाम्रो विपन्नताको स्थिति हाम्रो सबभन्दा ठुलो कमजोर पक्ष छ, त्यसलाई विकास र समृद्धिको तीव्रताको दिशामा कसरी लैजाने, फड्कोमा कसरी पुर्याउने, यो राजनीतिक परिवर्तन चाहिँ राजनीतिक परिवर्तनमा मात्रै सीमित हुनु हुँदैन। यो जनताले चाहिँ यो राजनीतिक यत्रो ठुलो उथलपुथलकारी परिवर्तन भयो, राजनीतिक अधिकार त हामीले पाएकै हो, तर राजनीतिक अधिकारबाट हामीले बाहेक अरू के पायौँ त भनेर खोज्दाखेरि शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सूचना सञ्चार, बिजुली, खानेपानीका आवश्यकताहरू पुरा भएर दैनिक जीवन सहज भएर हामीले नयाँ जीवन पायौँ भनेर दिन सकेनौँ भने यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुँदैन र राजनीतिक परिवर्तनलाई बचाउन पनि सकिँदैन। त्यसकारण राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्न र यसको रक्षा गर्न पनि हामीले सामाजिक आर्थिक रूपान्तरणलाई तीव्र पार्नुपर्छ र जनतालाई डेलिभरी दिन सक्नुपर्छ। त्यसको निम्ति पनि सहकारी आन्दोलनलाई अनिवार्य रूपमा व्यवस्थित र प्रभावकारी बनाउनुपर्छ, सहकारी आन्दोलनलाई अगाडि बढाउनुपर्छ। त्यसको निम्ति आवश्यक सबै विषयमा तपाईँहरूसहित छलफल गरेर सरकारमा भए पनि नभए पनि यो मुद्दालाई अगाडि बढाएर समाधान गर्न र अझ विकास गर्ने दिशातिर लाग्न प्रतिबद्धता व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।